पत्रकार साथीहरू, कलाकार भाइ बहिनीहरू, लब्ध प्रतिष्ठित मान्यजनज्यूहरू लगायत आफूसँग सम्बद्ध रहेका मेरा नालिफा भाइ बहिनीप्रति म हार्दिक आभार तथा सेवारो तोमा गर्न चाहन्छु। सेवारो। आज हामीले फेरि पनि महागुरु फाल्गुनन्दले प्रतिपादन गरेको सत्य धर्म मुजुरकालाई सम्झेका छौँ। आज महागुरुलाई हामीले कुन तरिकाले सम्झिरहेका छौँ, उहाँलाई कसरी श्रद्धा व्यक्त गरिरहेका छौँ, उहाँको दिग्दर्शनलाई हामीले कसरी लैजाँदैछौँ र उनलाई कुन तरिकाले हामीले व्याख्या विश्लेषण गरेर आज समाज सांस्कृतिक रूपान्तरको लागि उहाँको दिग्दर्शनहरूलाई फलो गरिरहेका छौँ। आज नितान्त त्यो बारेमा हामी बीचमा ठुलो बहस हुन अपरिहार्य भएको छ। अलिकति ग्याजाङ गुजुङ भइरहेको छ। यो ग्याजाङ गुजुङमा धेरै कुराहरू नबुझिन सक्छ, म थोरै भन्छु। विषय त आज हामीले समाज सुधारको निम्ति, समाज रूपान्तरणको निम्ति कसरी समाजलाई जागृत गरिरहेका छौँ, कसरी फलो गरिरहेका छौँ, आज महागुरुको दिग्दर्शनलाई हाम्रो ग्रामीण क्षेत्रमा हाम्रा आम नागरिकमाझ कसरी सूचना अथवा त्यो सम्बन्धी तत्सम्बन्धी जानकारी पेश गरिरहेको छौँ भन्ने आज हामीले बहसको रूपमा छलफल गर्नुपर्ने अनिवार्य भइसकेको छ। किनकि आज महागुरुले सत्य धर्म मुजुरका प्रतिपादन गरेकै आज 89औं वर्ष पुगिसकेको छ, भनेको यो शताब्दी वर्ष पुग्न खोजिरहेको छ। यो बिचमा समाज कति रूपान्तरण भयो अथवा आज हाम्रो आम किराँत जनजाति आदिवासीहरूमा कति चेत खुलिसकेको छ भन्ने कुरा पनि बहस हुन अनिवार्य छ। हामीले महागुरुलाई खालि श्रद्धाको रूपमा व्यक्त मात्रै गर्ने अनि यसो पूजाआजा गर्ने, श्रद्धा गर्ने, उहाँको शालिगमा यसो सेवा तोमा गर्ने मात्रैले पनि उहाँको सम्पूर्ण दिग्दशालाई परसम्म रूपान्तरणको निम्ति सांस्कृतिक फलोको लागि त्यहाँसम्म लान सक्दैन। आज हामीले महागुरुलाई कसरी बुझाउन सक्छौँ, महागुरुको दिग्दर्शकलाई कसरी लान सक्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। आज धार्मिक हाम्रो थाता सङ्गठनहरू थुप्रै छ, तर धार्मिक थाता सङ्गठनहरूले हाम्रो महागुरुको दिग्दर्शनलाई साँच्चै भन्यो भने फलो गर्न सकिरहनु भएको छैन, एक रति फलो गर्न सक्नु भएको छैन। आज समाज विग्रहमा छ, विखण्डनकरणमा छ। आज समाज हामी बिचमै पनि आज अर्कै खालको एउटा हार्दिकता छैन, आत्मीयता छैन, त्यहाँ सहिष्णुता छैन। आज त्योलाई हामीले एकरूपतामा लैजानको लागि त्यो महागुरुको दिग्दर्शनलाई सही सलामत हामीले ठाउँ ठाउँमा पुर्याउनको लागि आज सङ्घ संस्थाहरूले खेल्नुपर्ने भूमिका अपरिहार्य छ। तर आज हाम्रा जति पनि किराँत धर्म दैनिक थाहा सङ्गठनहरूले त्यो भूमिका खेलिरहेको म देखिरहेको छैन। किनकि हामीले चाहेको सांस्कृतिक रूपान्तरण, हामीले चाहेको समाज जागृति, एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई डोमिनेट गर्ने, एकले अर्कालाई उपेक्षा गर्ने, एकले अर्काको विचारलाई निषेध गर्नेहरू होइन के। आज हामीमा त्यो किन प्रब्लम भइरहेको छ भन्दा महागुरुले जुन खालको दिग्दर्शन दिएको छ, आज त्यो दिग्दर्शनलाई हामीले राम्ररी अध्ययन गर्न सकिरहेका छैनौँ। महागुरुले जहिले पनि समाजलाई जोड्न चाहनु भएको छ, सबैलाई हार्दिक आत्मीयताका साथ सम्पूर्ण कुरालाई लैजान सक्ने त्यस्तो खालको विचार दिनुभएको छ। तर आज हामीले महागुरुलाई हेर्ने दृष्टिकोणहरू फरक फरक छ, फरक फरक एङ्गलबाट त्यसको बहस भइरहेछ, फरक फरक एङ्गलबाट उहाँको कार्यहरूलाई कतिले सम्मान गरेका छन्, कतिले उनको कार्यलाई उछितो काटेका छन्, कतिले ब्याकब्याटिङ गरेका छन्, कतिले दुर्वचनहरू बोलेका छन्। तर हामीले महागुरुलाई हेर्ने रूप जुन छ, जुन श्रद्धा गर्ने रूप छ, जुन खालको हामीले हेर्ने दृष्टिकोणहरू छ, त्यसमा भुलवश अज्ञानता पनि छ हामी बिचमा। हामीले उहाँले गरेको कार्यहरूको प्रतीकात्मक रूपलाई नेगेटिभ सेन्सले हेरिरहेका छौँ। अहिले हामी बिचमा पनि हाम्रो धेरै त लिम्बू दाजुभाइ समुदायमा हाम्रो एक खालको अहिले प्रब्लम छ। किन प्रब्लम छ भन्दाखेरि आज यो महागुरु फाल्गुनन्दले चाहिँ लिम्बूहरूलाई दुई के अरे विभक्त बनायो भन्छ, होइन? यो विभक्तले गर्दा आज हाम्रो लिम्बू समाजहरू खण्डीकरण भयो, परिवारमा खण्डीकरण आयो, कर्म संस्कार विधिहरूमा खण्डीकरण गरायो, एकले अर्कालाई दोस्रोपन गराउने, एकले अर्कोको औचित्य काट्ने, एकले अर्काको विचारलाई निषेध गर्ने, हाम्रा संस्कार विधिहरूमा त्यो खालको प्रब्लम ल्यायो भनेर एक खालको हाम्रा शुभेच्छुक साथीहरूले पनि महागुरुप्रति हेर्ने दृष्टिकोण रङ गरिदिनु भएको छ। उहाँहरूलाई म रङ भन्दिनँ, तर हामीले बुझाउने कुरामा र उहाँहरूले महागुरुको दिग्दर्शनलाई अध्ययन गर्ने कुरामा चाहिँ अलिकति थोर बहुत कमी कमजोरी भएको छ। हाम्रा वस्तुगत रूपले देख्ने यी आँखाहरूलाई मात्रै महागुरुले शङ्ख फुकेको, त्रिशूल बोकेको, डमरू बजाएको, घन्टी ठोकेको र चरु पोलेको मात्रै हामीले त्यो दृष्टिकोणले मात्रै, त्यो आँखाले मात्रै हेऱ्यौँ भने पक्कै पनि महागुरुले दिएको दिग्दर्शनसम्म हामी पुग्दैनौँ। ती सबै कुरा चाहिँ प्रतीकात्मक रूप मात्रै हो, ती सबै कुरा प्राइमरी कुरा होइनन्, ती सबै सेकेन्डरी कुरा हुन्। भोलि त्यसलाई हामी सच्याएर लान सक्छौँ। अहिलेलाई यसलाई प्रतीकात्मक रूपमा मात्रै देशको शासकीय स्वरूप, शासन व्यवस्था, राज्यले ल्याएको थोपरेको हिन्दू सांस्कृतिक जुन एउटा बुलडोजरले हामीलाई थिरथिरो पारेको छ, त्यसको प्रतीकात्मक रूपले गर्दा पनि हुनसक्छ। त्यो कालमा महागुरुले त्रिशूल बोक्नुभयो होला, घन्टी बजाउनु भयो होला, भनौँ के भन्छ कमण्डलु बोकिदिनु भयो होला, अगेनामा तपाईँको चरु पोल्ने होमादि उल्याउनु भयो होला। तर यसलाई हाम्रो मौलिक ठेट झर्रोपनामा ल्याउन सकिने आधारहरू थुप्रै छन्। हामी एक ठाउँ बसेर यी कुरालाई निकोल गर्न सक्छौँ। हामीले किराँत धर्मलाई मात्र लिम्बू जातिको मात्रै भनेर लैजाने भन्ने कुरा छैन। धर्म कुनै पनि जाति विशेष भन्दा पनि समग्र मानव जातिको हितार्थको लागि हुनुपर्छ भन्ने कुरा हो। र यहाँ भएको कला, संस्कृति, सभ्यताहरूलाई संसारको कुना कुनामा लैजान सकौँ, थुपार्न सकौँ भन्ने हो नि त। हाम्रा भाषाहरूले, हाम्रा सांस्कृतिक कला कौशलहरूले, हाम्रा सभ्यताहरूले विश्वको सम्पूर्ण मानव जातिलाई पाठ सिकाओस्। त्यहाँबाट नमुनाको रूपमा उनीहरूले पनि हाम्रो सभ्यता सिकेर जाउन्, हाम्रो सभ्यता संसारको मानचित्रमा अर्को भएर बसोस् भन्ने हो नि त। महागुरुको दिग्दर्शन के हो भन्दाखेरि आज सबैले एक ठाउँमा उभ्याएर हाम्रा विचारहरू, हामीले लागेका हरेक सांस्कृतिक क्षेत्रका जति छन् सभ्यताहरू, संस्कृतिहरू, तिनलाई सबैले न्याउची तरिकाले सबैले फलो गरेर लाने भने संसारमा सबैले हामीले गरेको जस्तो, हामीले देखाएको मार्गदर्शनहरूमा सबै मान्छे डोरियो भने सायद त्यतिखेर हाम्रो सभ्यताले संसारलाई राज गर्न सक्छ भन्ने हो नि त। हाम्रा भाषाहरूले, हाम्रा कलाहरूले, हाम्रो संस्कृतिहरूले त्यो खालको एउटा राज गर्न सक्छ। त्यतिखेर हाम्रो माङ्गेना माथि उठेको हामी गर्व गर्नेछौँ, होइन? अहिले हामी माङ्गेना उठाउने प्रयासमा छौँ। हाम्रा माङ्गेनाहरू हामीले दियो गस राखेर यसो हाम्रो मान्छेको सालहरूले यसो धुपदर गरेर यसो शिर उठाउने गरेको मात्रै माङ्गेनाको कुरा छैन यहाँ हामीसँग। आज हामीहरूको आम आदिवासी जनजाति जति छौँ, अहिले जति हामीलाई राज्यले उत्पीडनको रूपमा विभेद गरेको छ, आज हामी त्यो समानताको लडाइँमा छौँ। राजनीतिकरणमा हाम्रो समान पहुँच होस् भन्ने लडाइँमा छौँ। अहिले संसारमा एउटा कम्तीमा पहिचानको लडाइँ भइरहेछ। त्यो पहिचानको लडाइँमा हाम्रो पनि आमूल परिवर्तन आम आदिवासी जनजातिको सीमाङ्कित जति पनि सबाल्टर्न पक्षधर छन् तिनको पनि आवाज समान रूपमा राज्यले सम्बोधन गरोस् भनेर आज हामी त्यो लडाइँमा छौँ। र देश सङ्घीय संरचनामा गइरहँदाखेरि अहिले पनि देशमा संहिताको मोडालिटी अनुसार देश नगइरहेको अवस्थामा, अहिले पनि एकात्मकवादीहरूकै चलखेलमा देश कब्जामा हुँदाखेरि आज हामीले यी कुरा सबै बुझ्नु जरुरी छ भन्ने मान्यता हो। महागुरुले हामीलाई सिकाएको दस्तावेज, उहाँले दिएको दिग्दर्शन पनि यही हो कि हामीले राज्यको पहुँचमा पुग्ने उहाँले मार्गदर्शन दिनुभएको छ। तर हामी विभिन्न पार्टीहरूको ट्याग लागेर, ट्याग बोकेर, अरूको झन्डाहरू बोकेर हामी कहिले पनि पुग्न सक्दैनौँ। पहिलो त हाम्रो आवाजहरू, हाम्रा विचारहरूमा त्यो खालको एकरूपता आउनु पर्यो। कम्तीमा हाम्रा विचारहरू, हाम्रा आवाजहरू कम्तीमा स्यालको जस्तो हुनु पर्यो, स्यालहरूको जस्तो हुनु पर्यो। तर अहिले त हामी त दम्बित भएका छौँ, होइन? हामी शासित भन्दा पनि शासक जस्तो हामीले दम्ब पेश गरिरहेका छौँ, हुङ्कार पेश गरिरहेका छौँ, होइन? अन्त कहाँबाट हाम्रो स्यालहरूको जवाब भोइस आउँछ त, आवाजहरू आउँछ त, होइन? हाम्रा त अहिले यसो हेऱ्यौँ भने हाम्रा आवाजहरू कम त डरलाग्दो डरलाग्छ। कोही बाघ जस्तो डुग्राउँछन्, कोही सिंह जस्तो डुग्राउने, कोही फ्याउरो जस्तो, कोही गधा जस्तो, कोही के के जस्तो डुग्राइरहेको छ, होइन? त्यहाँबाट हाम्रा आवाजहरू कसरी एकीकृत हुन सक्छन्, कसरी मुखरित हुनुहुन्छ हामीसँग? त्यो भएको कारणले पनि आज हाम्रा आवाजहरू, विचारहरू, हाम्रा जति पनि कर्म विधि संस्कारहरू छन् हामीमा देख्ने, ती सब एकरूपतामा आउनुपर्छ। अनि मात्रै हामीले लडाइँ जित्न सक्छौँ, संसारमा राज गर्न सक्छौँ भन्ने हो के। तर मैले यो राजनीतिक भाषा, राजनीतिका टिप्पणी गरेँ होला, होइन? तर हाम्रो गरिमा उठाउनलाई, हाम्रो माङ्गेना उठाउनलाई हामी पुग्ने चाहिँ ती नै हो कि। अहिले हाम्रो सामूहिक लडाइँ पनि त्यही हो। तर हामीले लडेको लडाइँ पार्टीगत रूपले राजनीतिक आह्वान गरेर लडिरहेका छैनौँ। तर कम्तीमा हामीले अहिले सांस्कृतिक रूपमा, हाम्रो सभ्यताको रूपमा, हाम्रो धार्मिक जे जति छ त्यसको लाइनमा चाहिँ हामी आज लडौँ भनिरहेछौँ। एक ठाउँमा उभौँ, कम्तीमा हाम्रा आवाजहरू सामूहिक रूपमा बुलन्द हुन सकोस्, हाम्रा अस्तित्वहरू एक ठाउँमा सहकार्यको रूपमा पनि कम्तीमा एक ठाउँ उभिएर त्यसको कार्यान्वयन गर्ने पक्षमा हामी सबै जाउँ भन्ने हो, होइन? त्यही भएर आज महागुरुले 7 बुँदे सत्यधर्म मुजुल्का बाँधिएको जुन हामी आज सम्झिन्छौँ, कहीँ कतै 10 बुँदे भनेर पनि लेखेको छ। हाम्रो यो अग्रजहरूले यो दस्तावेज बिगारिदिनु भएको छ। यसलाई 7 बुँदे भन्दा पनि भयो, 10 बुँदे भन्दा पनि भयो, तर अहिले पछि उसमा 7 बुँदे भनेर ल्याइएको छ। यो 7 बुँदे महागुरुले बाँध्नु भएको सत्यधर्म मुजुल्का नै काफी छ। यसले ठुलो दिग्दर्शन बोकेको छ। संसारमा त्यत्रो पल्टाउने, पन्नाइ पन्नाइ पल्टाउने खालको इतिहास दस्तावेज गरिनु आवश्यक छैन, मात्र यसलाई व्याख्या विश्लेषण गरेर हटायो भने यो 7 बुँदे सत्यधर्म मुजुल्कामा संसार बाँधिएको छ। फराकिलो दिग्दर्शन दिनुभएको छ कि त्यहाँ सम्पूर्ण संसारको आम मान्छेहरूले बोकेको भावनालाई बोकिदिनु भएको छ। लैङ्गिक विभेदका कुराहरू, हाम्रा छोरी चेलीलाई शिक्षा दिने कुराहरूले देखि लिएर हाम्रा परिधान पोसाकहरूलाई मौलिकताको रूपमा आफैले त्यसलाई लिएर जानुपर्छ भन्नेदेखि लिएर हामीमा भएका सामाजिक विसङ्गति विकृतिहरूलाई कम्तीमा अब भोग बलिबाट होइन, कम्तीमा फल फलेदोबाट गरेर लैजाउँ, हाम्रा कर्मविधि संस्कारलाई त्यसरी लग्यौँ भने मात्रै हामी मान्छे जस्तो सभ्यता देखिन्छ भन्ने कुरालाई बोध गरिदिनु भएको छ। यो 7 बुँदे उसमा धेरै कुरा छैन, तर गम्भीर भएर यसलाई साँच्चै राम्रो व्याख्या विश्लेषण गर्ने भने संसारलाई राज गर्ने, संसारलाई देखाउन सक्ने एउटा मार्गदर्शनको दिग्दर्शन दिनुभएको छ महागुरु फाल्गुनन्दले। आजको जुन 1988 वैशाख 24 गते बाँधेको सत्य धर्म मुजुल्काले हामीलाई त्यो दिग्दर्शन दिएको छ, त्यो सन्देश दिएको छ। तर आज हामी कति त्यसलाई फलो गरिरहेका छौँ भन्ने कुरा हो कि त्यो फलो हुनु पर्यो, होइन? म त भन्छु अब हामीले धेरै किराँत धर्मको नाममा यो माङिमहरूको पदस्थापन, उहाँको ठुल्ठुलो कदको शालिगहरू निर्माण गर्नुभन्दा पनि उहाँले दिएको दिग्दर्शनहरूलाई प्रत्येक गाउँ घरमा, झुपडीहरूमा, हाम्रो प्रत्येक मान्छेहरूमा, प्रत्येक समाजमा उहाँको विचारहरूलाई मात्रै फलो गरिदियो भने काफी छ। कम्तीमा उहाँको नाममा भएका दिनदुखी गरिबहरू छन्, असहायहरू छन्, के के नभएका भोकमरीले पीडित भएका छन्, उहाँ मागुरको नाममा तिनलाई कम्तीमा उद्धार गर्न सक्यो, सेवा गरिदिन सक्यो भने पनि काफी छ। हामीले त्यति मात्रै गर्नु पर्यो। तर अहिले हाम्रो किराँत धर्म जने सङ्घ सङ्गठन चाहिँ खालि धर्मको नाममा पैसा माग्ने, पैसाको सदुपयोग छैन एकातिर, सङ्घ संस्थाले खालि पैसा लिने, मागुरको होर्डिङ बोर्ड खोल्ने, कसैको जस्तो व्यवहार गर्ने, होर्डिङ बोर्ड खोल्ने, पैसा कुम्ल्याउने, खाने, फाल्गुनन्दको नाम चाहिँ अहिले कमाइ खाने भाँडोको रूपमा रूपान्तर भएको छ। म त्यसको जहिले पनि आलोचक मान्छे हुँ। अहिले पनि भनिरहेको छ, महागुरु फाल्गुनको नाममा होर्डिङ बोर्ड खोलिरहनु, खोलेर त्यो खालको विकृत विसङ्गति काम गर्ने पनि नगरौँ, महागुरुको नाममै उच्चारण नगरौँ। कसैलाई कसै बन्न मन छ, कसैलाई ढोगी बन्न मन छ, कसैलाई के के बन्न मन लाग्छ भने त्यतै गए भयो। तर प्लिज कम्ती महागुरु फाल्गुनको नाम नलिउँ के। यसले समाज रूपान्तरण भन्दा पनि यसले व्यथितिभित्रै रहेको छ। मैले च्यालेन्ज गरेँ हाम्रा किराँत धर्म जन्य छाता सङ्गठनहरू अपवाद बाहेक भने, तर तिनी सबै मुर्दाहरू जस्ता भएका छन्। हाम्रा मान्छेहरूले ट्याक्स तिरिरहन्छ, लेबी तिरिरहन्छ, अहिलेसम्म थाप्लोमा बोकेर यहाँसम्म ल्याए, तर तिनीहरू तल माथि पर्दाखेरि एक शब्द चुइक्क बोल्दैन, सहानुभूतिको छैन, एउटा स्नेह हार्दिकता आत्मीयता भन्नेको सहिष्णुता भन्ने केही छैन। म त देख्छु हाम्रो ठाउँमा धार्मिक व्यक्तित्व भन्ने त मान्छे नै छैन होला। गेरु वस्त्र धारण गर्ने, यहाँ खरानीको टिका लाउने, अनि भित्र चाहिँ अपराधीकरणको यत्रो बोकेर हिँड्ने, अनि बाहिर मात्रै यो हामीले परिधान मात्रै लुगा मात्रै लाएर देखाएर हिँड्ने, यो प्रति मेरो घोर आपत्ति छ। अब किराँत धर्मले यत्रो जोर जुलुम यत्रो पैसा उठाएर आउनु आवश्यक छैन। मात्रै महागुरुको सिद्धान्त र विचारलाई दिग्दर्शनलाई प्रत्येक गाउँघरमा टोल टोलमा जाने, गुन्द्री सभा गर्ने, बस्ने, होइन? कम्ती महागुरुको विचारलाई महागुरुले यसो भन्नुभएको छ, यसो गर्नु भन्नुभएको छ, उहाँको दिग्दर्शनलाई कम्तीमा हामीले लिएर गयौँ भने यस्तो हुन्छ अरे भनेर कम्तीमा हाम्रा आम कार्यकर्ता भाइ बहिनीहरूले त्यसरी लानु सक्नु पर्यो। म त भन्छु हाम्रो नानीमा भाइ बहिनीहरूले त्यो खालको फलो गर्नु पर्यो। अहिले जो गरिरहनु भएको छ नि, अब त्यसरी लानु पर्यो। किन रूपान्तरण हुँदैन? क्रिस्चियनहरूले संसारमा कसरी राज गरिरहेको छ? हामी त्यहाँबाट सिकौँ न। क्रिस्चियनहरूले हेरिसक्दा उनीहरूले अँगालोमा बेरिसकेको हुन्छ। हाम्रो त हेऱ्यो भने अँगालोमा बेरे कुरै छैन, साँडेको जस्तो आँखा हेराहेर गर्यो, अनि के के मिल्दैन तर मोमो गर्यो, गाँड फुलायो, होइन? कहाँ छ हार्दिकता हामीसँग? तर हामीसँग कम्तीमा त्यो खालको आत्मीयता, त्यो खालको हार्दिकता, त्यो खालको सहिष्णुता बाँड्ने खालको दिग्दर्शन जो महागुरुले दिएको छ नि, त्यो खालको हुनु पर्यो। अरे हाम्रो त अहिले त्यस्तो छैन। किराँत धर्म भनेको त अहिले यस्तो आर्थिक आतङ्कवादीको ट्याग लागेको छ अहिले। हेर्नुहोस् त, अहिले किन हामी बिचमा विद्रोह आइरहेको छ? यो विक्रम वनेमले किन विद्रोहको आवाज फराकिरहेको छ? मैले यो भत्काउनलाई होइन नि, समाज रूपान्तरण राम्रो हुनु पर्यो, होइन? हाम्रो मान्छेहरूलाई तलमाथि पर्दाखेरि कम्तीमा हेर्ने दृष्टिकोण राम्रो होस्। कम्तीमा ए ल ल त्यस्तो भएछ, ल है हामी यसरी सहयोग गर्छौँ है भनेर कम्तीमा मूल्याङ्कन होस्। हाम्रो मान्छेहरू कम्तीमा गएर स्पर्श गरोस्, हार्दिकता बाँडोस् कम्तीमा। यो मेरो मान्छे हो भन्ने वातावरण बन्न सकोस्, यो हाम्रो मान्छे हो भन्ने वातावरण बनोस्। त्यहाँ जातिगतको कुरा छैन, त्यहाँ कुनै सम्प्रदायको कुरा छैन, जोसुकै होस् मानवताको हिसाबले सबैलाई हार्दिकता बाँड्नु पर्यो। यो किराँत धर्म भनेको लिम्बूहरूको लागि मात्रै होइन, समग्र संसारका सम्पूर्ण सारा जगत सृष्टि प्राणीहरूको लागि पनि यसले सबैको मन जित्न सकोस्, सबैमा आस्था आउन सकोस्, सबैमा त्यतिको हार्दिकता बाँड्न सकोस्, त्यतिकै सहानुभूतिको लेप लाउन सकोस्, सबैको उद्धार गर्न सकोस्, सबैको सेवा भाव गर्न सकोस् भन्ने हो कि। तर हामीले यो ढोगी जस्तो के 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 जस्तो हुनु भएन के। मैले भन्न खोजेको कुरा चाहिँ त्यही भएर म के भन्न चाहन्छु भने यहाँहरूले त्यो खालको विचारहरूलाई कम्तीमा संरक्षण गरिदिनु भयो, त्यो खालको महागुरुको दिग्दर्शनलाई लैजान सक्नुभयो भने काफी छ। अहिले हामीलाई ठुल्ठुलो महागुरुको शालीको कदहरू निर्माण गर्नु आवश्यक छैन, ठुल्ठुलो मन्दिरहरू बनाउने भनेर ढोग गरिरहनु आवश्यक छैन। मात्रै किराँत धर्मको नाममा र महागुरु फाल्गुनको नाममा हामीले मार्च पास मात्रै गर्ने, शान्तिपूर्ण तरिका सबैलाई महागुरु दिग्दर्शन मात्रै सिकाउँदै लैजाने, यो महागुरुले दिएको सात बुँदे सत्य धर्म मुजुल्कालाई मात्रै हामीले प्रत्येक गाउँ बस्तीमा लान सक्यौँ भने त्यो पनि काफी छ। अहिलेको हाम्रो तन्देरी पुस्ताले यो खालको विचारलाई लैजान सक्ने बनाउनु पर्यो। यसले थुप्रै कुरा सिकाउँछ। यो सत्य धर्म मुजुल्काभित्र एउटा भने त यसले एउटा राज्य नै चलाइदिन्छ। मैले यो खोल्थेँ, तर यसलाई व्याख्या विश्लेषण गर्न सक्नु पर्यो, हामीले बुझाउन सक्नु पर्यो। सातवटा बुँदामा यसो हेर्दा त केही पनि छैन क्या छन चाहिँ, होइन? यसो कर्म संस्कार सिकाएको छ, कम्ती सुतक हुँदाखेरि के के हुँदाखेरि यसरी बार्ने, कम्ती माङ्गेन गर्दा बलि के अरे बलि सेवा नगर्ने, होइन? कम्तीमा आफ्नो परिधान लाउने, त्यस्तो कुराहरू छ नि। ती कुराहरूलाई हामीले मनन गर्ने, चिन्तन गर्ने, ती कुरालाई त्यहाँसम्म पुर्याउने हामीले कम्तीमा राख्न सक्यौँ भने सबैको भलो हुन्छ कि। त्यो कार्यक्रमलाई हामीले एउटा मिसनको रूपमा लान सक्ने अभियान ल्याउनु पर्यो। अहिलेको हाम्रो पुस्ताहरूले किनकि हाम्रा त किराँत धर्मका यति धेरै छात्र सङ्गठन छन्, यति धेरै छात्र सङ्गठन छन् कि तर हामीले सोचे जस्तो सर्वाङ्गीण विकास गर्न सकिरहेका छैनौँ। धेरै त हामी किराँत धर्ममा धेरै चाहिँ हामी अतिवादी पनि भयौँ, ढोगी पनि भयौँ कि यो ढोगी विचारले, अतिवाद विचारले समाजलाई कहिले पनि रूपान्तरण गर्न सक्दैन। न्यारो बनाउँछ, साँगुरो बनाउँदै लान्छ। त्यसमा समाजभित्र चाहिँ के हुन्छ, एकले अर्कोलाई हेर्ने दृष्टिकोण पनि फरक हुँदै जान्छ, होइन? त्यो कारणले गर्दा पनि प्रब्लम छ। अहिले हामीमा एकअर्कामा धर्म ग्रहण गरेको र नगरेको बिचमा अहिले ओल्लो घर पल्लो घर दाजुभाइ छिमेकमा हाम्रो चुल्हा बाराबार छ, पानी बाराबार छ। कहाँ धर्ममा कहाँ यस्तो हुन्छ? आस्था राखेको धर्मले कहाँ त्यस्तो सिकाउँछ? जबकि हामीले विभेदका कुरै छैन, होइन? जबकि विभेदै हुँदैन भनिरहेछौँ, लैङ्गिक समानताका कुराहरू छ हामी बिचमा, र पनि के हो भन्दाखेरि हामीमा यत्रो बिचमा ध्रुवीकरण छ अहिले बिचमा। के भन्दाखेरि एकले अर्कालाई हेर्ने कुरामै हाम्रो छिटी जुजुर छ, होइन? अर्कोले के भन्छ, अर्कोले के भन्छ, अर्को सत्याङमा भन्छ, अर्को हत्याङमा भन्छ, होइन? त्यस्तो खालको ट्याग लाग्छ। कसले भन्यो यो हत्याङमा, होइन? अहिले दाजुभाइमा त्यो खालको एउटा फाटो छ। किनकि धर्मको सैद्धान्तिक नियम, सैद्धान्तिक नीति सहिष्णुता बाँड्नु हो क्या, कसैलाई फुटाउनु, कसैलाई मनपरी गराउनु, गाली गलोज गर्नु, कसैको उचितो काट्नु, दुर्व्यवहार गर्नु, छिटी दुदुर गर्नु होइन के। यसले समाजमा भएको नराम्रा कुराहरूका नराम्रा विचारहरूलाई पनि एक ठाउँमा उभिएर हार्दिकता बाँड्ने हो, सहिष्णुता बाँड्ने हो, होइन? धर्मको वैचारिक नीति, उसले दिएको प्रतिपादन गरेको नीति त्यो हो। तर आज हामी बिचमा फुट छ, होइन? किन भन्दाखेरि आज हामीमा बिचमा भएको कर्म संस्कार विधिहरूमा फरक फरक देखाउँदाखेरि आज महागुरुलाई हामीले यो धर्म संस्कार बिगार्यो भन्ने कुरा छ, होइन? विभक्त बनायो भनेर अहिले हामी बिचमा खण्डीकरण छ। आज तपाईँ हामी बिचमा दाजुभाइ बिचमा पनि एक खालको आलोचना छ। सामाजिक सञ्जाल हेऱ्यो भने त र मम गर्ने अवस्थिति छ। अहिले साँच्चै वैचारिक द्वन्द्व भएको साथीहरू बिचमा, तन्देरी साथीहरू बिच भेटाघाट हुने भने साँच्चै अहिले खुकुरी काटाकाटै हुने हो कि भन्ने अवस्था छ। बाटो ढुङ्गा ढुङ्गै भएर पहिलाको जस्तो लिम्बू झुवाकरै देखाउनु पर्ने हो कि जस्तो खालको वातावरण नै छ अहिले। सामाजिक सञ्जालको जति पनि अहिले टिका टिप्पणीहरूलाई हेऱ्यो भने त्यो खालको टिका टिप्पणी गर्ने भने, मूल्याङ्कन गर्ने भने त्यो खालको वातावरण छ। तर यस्ता कुराहरूलाई पनि चिरेर लान सक्ने अबका तन्देरी पुस्ताले लान सक्नु पर्यो। त्यस्ता कुराहरूलाई पनि सहजीकरण गरेर लान सक्ने वातावरण अबको हाम्रो नाले फुवाका यी पुस्ताले सक्नु पर्यो भन्ने मलाई लागेको छ। अब योभन्दा अग्रज हाम्रो अभिभावक जति छन् उनले यो कुरालाई चिरेर लान सक्दैन। मैले यो पहिले सार्वजनिक गरिसकेको छ। अब जति छ हामी बिचमा आएको फाटो छन्, जति चित्त दुखाइ छ, जति त र मम भन्ने कुरा छन्, जति हामी बिचमा एउटा हारी त मर्दै गएको छ, त्यो बिचमा हामी एकाकार भइरहेका छन्। अब यो सबै एक ठाउँमा उभिएर एकाकार गराउने कसले गर्न सक्छ भन्दाखेरि हाम्रो यो पुस्ताले मात्रै गर्न सक्छ। यो पुस्ताले राम्रो मार्ग निर्देश गर्न सक्यो भने अच्छा छ। तर अब हामीले त्यही कुरालाई मात्रै फलो गर्ने, एकअर्कालाई गाली गलोजै गर्ने भन्ने र एकअर्कालाई निषेधको विचारै मात्रै पन्छाउने भने यसले हामीलाई एकाकार गराउँदैन, झन् खण्डीकरण गर्दै लान्छ हामीलाई। झन् हामी फुट्दै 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 गएर लास्टमा के हुन्छ, सकिन्छौँ क्या, हामी कहीँ पनि पुग्दैनौँ। अनि नारा विश्व शान्ति मानव एकताको गर्ने अनि शत्रुसँग परपरै टक्रिने, परपरै टकटक्याउने त हुँदैन। शत्रुलाई पनि अँगालोमा बेर्न सक्ने बनाउनु पर्छ हामीले, होइन? हामीले परिवारभित्रको मान्छेलाई अँगालोमा बाँध्न सकेको छैन, परको त कुरै नगरौँ। अनि कहाँबाट विश्व शान्ति र मानव एकता हुन सक्छ त? कसरी किराँत धर्मले विश्व शान्ति र मानव एकता बनाउन सक्छ त? त्यो कुरालाई पनि हामीले मनन गर्नु पर्यो, होइन? विश्व शान्ति त मान्छेको मनमा, बासमा, समाजमा भएका जे जे कुराहरू छन्, घटनाहरू छन्, तिनलाई हामीले मोचन गर्नु पर्यो, शान्ति मोचन गर्नु पर्यो। सहिष्णुताले, हार्दिकताले, मानवताले त्यो भएको विसङ्गति कुराहरूलाई, नभएका नराम्रा वातावरणहरूलाई, कुराहरूलाई चाहिँ हामीले कम्ती शान्ति मोचन गर्नु पर्यो। अनि उनीहरूको हृदयमा पुग्नको लागि, उनीहरूको आस्थामा पुग्नको लागि कम्तीमा हाम्रो महागुरुले दिएको दिग्दर्शनहरूलाई, किराँत धर्मले फलो गरेको कुराहरूलाई कम्तीमा हामीले यसरी ल्याउँदैछौँ है भन्नु पर्यो। त्यसो गर्यो भने मात्रै कम्तीमा रूपान्तरण सम्भव हुन सक्छ। फेरि भन्नु होला, लेटाङमा विक्रम वनेमले मागहरूको उछिँदै काट्यो होइन, माङ्गिम बनाउनै हुँदैन भन्यो, मागहरूको त शालिग ठडाउनै हुँदैन पो भन्यो भनेर पुरै भाइरल बनाइदिनु होला। फेरि लास्ट चर्चामा आउँछु नि म फेरि। तर मैले भन्न खोजेको अहिले हामीले जे जति सामाजिक संरचनाहरू उभिरहेको छौँ, माङ्गिमहरू उभिरहेको छौँ, मागहरूको शालिगहरू उभिरहेका छौँ, तर तिन सँगसँगै मैले भन्न खोजेको चाहिँ उहाँको विचारलाई पनि उहाँको शालिगभन्दा अर्को कद बनाएर लैजान सक्नु पर्यो, त्यो खालको हिम्मत चाहिँ राख्नु पर्यो भन्ने कुरा। यसो दान दक्षिणा बटेर यसो हात कतको अर्कै कतको शालिग ठडाउनु त ठुलो कुरै भएन। चाह्यो भने विक्रमले पनि यसो मिसन गर्यो भने चोक चोकमा दुई चारवटा मागुरको शालिग त ठडाउन सक्छ नि त। तर त्यो ठुलो कुरा होइन। तर कम्तीमा विक्रमले एउटा महागुरुको यो दिग्दर्शनलाई हाँकेर कम्तीमा 10 जना मान्छे, धेरै होइन, वर्षमा 10 जना, महिनामा 1 जना नभए पनि सातामा एउटा मान्छे मात्रै पनि कम्तीमा महागुरुको फलो गर्ने मान्छे, आस्थामा उभिन सक्ने मान्छे बनायो भने एउटा शालिग ठडाएको भन्दा त्यो ठुलो कुरा हो कि मेरो विचारमा चाहिँ। हामीले यतिजना छौँ, प्रत्येक मान्छेलाई महागुरुको दिग्दर्शन पढाएर कम्ती महागुरुको श्रद्धामा आस्थामा अरे हो रहेछ, मैले फलो गर्नुपर्छ उहाँको दिग्दर्शनलाई भन्ने मान्छे मात्रै बनाउनु भयो भने त्यो महागुरुको हामीले चोकमा ठडाएको शालिगभन्दा अर्को हुँदै जान्छ क्या। त्यसले अर्को विचारहरूलाई जन्माउँदै लान्छ। विचारहरू त मर्दैनन् कहिले पनि। विचार मर्ने भए त आज हामीले महागुरुले यो सत्य धर्म बाँधेको आज मुजुरका दिनलाई फलो गर्ने थिएन होला। तर यी विचारहरू कहिले पनि मर्दैनन्। विचारलाई मार्न दिनु नै हुँदैन राम्रा विचारहरूलाई, तर नराम्रा विचारहरूलाई कम्तीमा फ्याँकौँ हामीले। मैले सत्यधर्म उज्यालोको बारेमा धेरै भनिनँ, धेरैलाई थाहा छ, तर मात्रै हामी धार्मिक भएको नाताले हामीमा त्यो धार्मिकत्व देखियोस्, धार्मिक आचार संहिताहरू देखियोस्। कम्तीमा हामी सङ्घ सङ्गठनमा काम गर्ने कार्यकर्ताहरू छौँ, कम्तीमा दलीय नेताहरूको घिनलाग्दो चरित्र जस्तो चाहिँ त्यो ट्याग नभिरौँ, त्यो खालको ट्याग नलागोस्, त्यो खालको दाग नदेखियोस् भन्ने हो। कम्तीमा सफेद कपडा जस्तै हामी निष्कलङ्क रूपमा सेतो कपडा पहिरन्छौँ नि, त्यसमा कुनै खालको दाग लाग्न नसकोस्। कम्तीमा किराँत धर्मको सङ्घ संस्थालाई डोर्याउनेहरू कम्तीमा राजनीतिक निरपेक्ष होस्, राजनीतिको झन्डा बोकेको लिगेसी भएको मान्छेहरूले नेतृत्व नगरून् भन्ने हो। सफा च्याट हुनु पर्यो, धार्मिक व्यक्तित्व जस्तो हुनु पर्यो, होइन? बुद्धले आफूलाई कहिले पनि भगवान मानेनन्। आफ्ना शिष्यले भगवान भन्दा नि बुद्ध जहिले रिसाए, म भगवान होइन, म तिमीहरू जस्तै सामान्य मान्छे हुँ, आम मान्छे हुँ, म तिमीहरू जस्तै हुँ, तर तिमी र ममा एउटा मात्रै फरक छ, त्यो के हो भन्दा म उठिसकेको बुद्ध हुँ, तिमी निदाइरहेको बुद्ध हौ, तिमी र ममा त्यति मात्रै फरक छ भने हो। म जस्तै जाग, तिमी म जस्तै बुद्ध हुन्छौ भनेको छ बुद्धले के। त्यही भएर हामी पनि फाल्गुनन्दको विचारलाई त्यसरी लानु पर्यो कि हामी फाल्गुनन्द नै हौ, तर हामी के हो, हामी सुतिरहेको फाल्गुनन्द। अब हामी के बन्नु पर्यो भन्दाखेरि उठिरहेको, जागिरहेको, अनवरतमा गतिशील भइरहेको फाल्गुनन्द हुनु पर्यो कि हामी के चाहन्छौँ। त्यही भएर हामी जहिले पनि जागिरहेको, उठिरहेको, सत्कर्ममा, सद्भावमा, निष्कलङ्क रूपमा उठिरहेको समाजलाई सांस्कृतिक आर्थिक रूपले हुन्छ, सांस्कृतिक रूपले हुन्छ, रूपान्तरको लागि लडिरहेको त्यो मार्गदर्शनमा जहिले हिँडिरहेको बटुवा यात्री जस्तो भइरहनु पर्यो के तपाईँ हामी भनेको है। यसले मात्रै रूपान्तर सम्भव छ। आज महागुरुलाई तथा नाम गाली गर्ने साथीहरूलाई हामीले भन्नु पर्यो, सम्झाउनु पर्यो, होइन, भन्नु पर्यो, होइन। उहाँहरूले धेरै मन नपराउनु भएको भनेको कुरा के भन्दाखेरि रङ बाटोमा लग्यो, लिम्बू समाजलाई विग्रहमा लग्यो भन्ने कुरा छ, होइन। उहाँले त्रिशुल बोकायो, चरु बोल्न लायो, घन्टी बजाउन ठोक्न लायो, डमरू बजाउन लायो, के भन्छ तल कमण्डलु बोक्न लायो, खरानी धस्न लायो भन्ने कुरा छ। त्यसले लिम्बू समाजलाई बिगार्यो भन्नेमा उहाँहरू घोर आपत्ति गर्नुभएको छ। तर हामीले उहाँहरूलाई सम्झाउन सकेका छैनौँ। हाम्रा सङ्घ सङ्गठनका नेतृत्वहरूले त्यो खालको मार्गदर्शनमा लान सक्नु भएको छैन, डोर्याउन सक्नु भएको छैन, बुझाउन सक्नु भएको छैन। खालि उनीहरूले त्यसो भन्दा हामीले नि कुतर्क गरेका छौँ, गाली गरेका छौँ, गलौज गरेका छौँ, होइन? अनि कहाँबाट हुन्छ? कुकुरले खुट्टा टोक्यो भन्दैमा अनि हामी कुकुरकै खुट्टा टोक्न जाने कि औषधि मूल्य गरेर कम्तीमा कुकुर अलिकति बौलाएको रहेछ, रिसाएको रहेछ भनेर कुकुरलाई थमथम्याउने औषधि पानी गर्ने हो त? अहिलेको हलमा हामीले कम्तीमा कुकुरलाई टोक्न जाने होइन, कुकुरलाई औषधि पानी गर्ने, कम्तीमा मालिकलाई चिन्ह लाउने, आउने आगन्तुकहरूलाई चिन्ह लाउने हो क्या, कुकुरलाई नै टोक्न जाने होइन। हामीले टोक्यो भने कुकुर टोक्न जाने होइन। अहिलेको अवस्था के भन्दाखेरि कम्तीमा महागुरुले दिनुभएको फललाई, कम्ती दिग्दर्शनलाई हामीले उहाँहरूसम्म बुझाउन सक्नुपर्छ, होइन? अहिले युवा साथीहरूमा आउनु भएको छ, युवा साथीहरूमा मेरो त्यतिकै हार्दिक छ, त्यत्तिकै आत्मीयता छ, हामी एकै ठाउँ बस्छौँ, तर कहिले हामी बिचमा कुतर्क छैन कि मात्र एक अर्कालाई यसरी बुझौँ, यसरी बुझेर जाउँ। कम्तीमा एक ठाउँ बसेर, कम्तीमा टेबलमा बसेर हामी बिचमा भएका कति कुरा हामीले संशोधन गर्नुपर्छ, कति कुरा मिलाएर लान सकिन्छ। कम्तीमा एक अर्कामा हार्दिक, कम्ती हामी बिचमा भएको द्वन्द्व व्यवस्थापन गर्न सक्यौँ भने हामी कम्तीमा एकरूपता आउँछ, एक ठाउँमा उभिन सक्छौँ भन्ने हो क्या। तर हामीमा द्वन्द्व व्यवस्थापन गर्ने चेत पनि छैन। कम्तीमा अहिले आलोचनात्मक चेत भन्ने कुरा हामीमा छँदै छैन। अहिले केपी ओलीले गुमाउँदै लगेको अवस्था जस्तो क्या, केपीलाई आलोचना सहँदैन, होइन? अहिले यहाँ उसको आलोचना गर्नु ऊ त्यो चोकमा गएर भट्याउन थाल्छ केपी ओली। कम्तीमा आलोचनात्मक चेत भनेको दोस्रो आफ्नो विचारहरूलाई कम्तीमा टीका टिप्पणी गर्ने, कडा आलोचना गर्ने, आलोचकहरूको कम्तीमा प्रतिक्रियाहरूलाई पनि सहानुभूतिका बस, सहिष्णुताका साथ, हार्दिक आत्मीयताका साथ त्यसलाई के गर्ने, सम्बोधन गर्ने हो क्या। त त्यो आलोचनात्मक चेतबाट नै हामी गुम्दै गइरहेका छौँ कि त्यो आलोचनात्मक चेतबाट हामी गुम्नु हुँदैन। जति आलोचनाहरू आउँछन्, जति टीका टिप्पणीहरू आउँछन्, जति खेत प्रकटहरू आउँछन्, जति सुन्दै नसक्ने सहनै नसक्ने कुराहरू आउँछन्, तिनलाई हामीले कम्तीमा हार्दिक सहिष्णुताद्वारा चाहिँ त्यसलाई के गर्ने, समाधान गर्दै लैजाने हो क्या। त्यो धार्मिक व्यक्तित्व, आध्यात्मिकवादी चिन्तकहरू, धार्मिक व्यक्तित्वहरू स्वभावैले कसैलाई चिउन्याउँदैनन्, कसैले गाली गलौज गर्दैनन्। भर्छ उनीहरू आँखाको लालगेडी जस्तो बन्नुपर्छ कि आँखामा राख्दा नबिजाउने हुनुपर्छ। तर अहिले त हाम्रो किराँत धर्म यो छात्र सङ्गठनमा यसो हेऱ्यो भने त सबै गोरु जस्तो, गधा जस्तो, बाघहरू जस्तो छ। हेऱ्यो भने अहिले चिथोरी मार्ला कि खाइ मार्ला जस्तो छ, होइन? धार्मिक व्यक्तित्व कसरी बन्ने त? आध्यात्मिक चिन्ता कसरी बन्ने त? अनि हामीले महागुरुको अनुयायी हौँ, वर्तमान धर्मगुरुको अनुयायी हौँ भनेर मात्रै हुन्छ, होइन? विचार चाहिँ साँडेको जस्तो पालेर हिँड्ने, व्यवहारमा त्यस्तो गरेर हिँड्ने, अनि कसरी हामी अनुयायी बन्न सक्छौँ? तर कम्तीमा हाम्रो धार्मिक व्यक्तित्व, महागुरुले प्रतिपादन गरेका कुराहरूलाई, वर्तमान गुरुले प्रतिपादन गरेका कुराहरूलाई त्यसो विचार निर्देश गर्न सक्यो भने कम्तीमा तबै हामी समाज रूपान्तरको लागि एउटा बलियो स्तम्भ बन्न सक्छौँ क्या। त्यो खालको आस्था राख्ने, त्यो खालको विचारहरूलाई शिरधारी गरेर लैजान सक्ने अहिलेको तन्त्री पुस्ता जन्मन सक्यो भने, यसलाई लिएर जान सक्यो अहिलेको नानी फुवा भाइ बहिनीहरूले भने काफी छ, रूपान्तर हुन्छ, सम्भव छ, सयौँ गर्न सक्छ। अनि मात्रै हामीले जपेको मूल मन्त्र विश्व शान्ति मानव एकतालाई बिस्तारै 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 हामीले पहुँच पुर्याउँदै लान सक्छौँ। यो धेरैचोटि आइसक्यो। अघि मैले हाम्रो आकाश भाइलाई भने धेरै नबोलौँ, म धेरै बोल्दिनँ, आज बोल्ने लिस्टबाट मेरो नाम कटाइदिनु भनेर रिक्वेस्ट गरेर खाजा खान पनि गयो त अलिक हँसुरी हालियो त्यहाँ है, यो हँसुरेर अलिक बल आएको होला जस्तो लाग्यो। आज यो समाज सुधारको उसमा झन्डै झन्डै के भन्छ, व्रत जस्तै बसियो होइन। म प्रत्येक आइतबार चाहिँ फास्टिङ बस्छु क्या। धेरै साथीहरू छक्क पर्छन्, धेरै अहिले चाहिँ हाम्रो छोरी चेली पनि छक्क पर्छ, दाइ तपाईँ व्रत लिनुहुन्छ अरे के? होइन, म फास्टिङ लिन्छु नि, मैले 56 सालदेखि रेगुलर म आइतबार सन्डे फास्टिङ बस्छु। र प्रायः प्रायः म यो दिउँसोको खानाहरू वास्ता गर्दिनँ, भेटिहाले कसैले दिइहाले खाइहाल्ने हो, नभए मागेर पनि नखाने, खाउँ भनेर लागि पनि नपर्ने कि। यो त्यस्तो भए चाहिँ आज धेरै बोल्ने क्रमहरू भएकोले आज नबोलौँ भाइ। यो विक्रमले पनि त्यही कुरा बोल्ने हो, अरू साथीले त्यही बोल्ने हो, सुनेकै छन् कति बोल्ने। यो अनुहार हेर्दा हेर्दा धेरैलाई वाक्क दिक्क भएको छ। अहिले चाहिँ म अलिक त्यो वाक्क दिक्क गरेर अलिक पन्छिँदै गएको पनि हो होइन। एक डेढ दुई वर्ष भयो, अब म किराँत धर्म दोनो छात्र सङ्गठनमा छैन अहिले होइन। तर कम्तीमा साथीभाइले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, म जहीँ पनि पुगेको छु। कम्तीमा किराँत धर्मलाई फलो गर्नुपर्छ, यसलाई विश्व संसारमा पुर्याउनुपर्छ, यसले कम्तीमा सबैको आस्थामा अट्न सक्ने लालगेडी जस्तो बन्नु सक्नुपर्छ किराँत धर्म भनेर म आफै पनि अभियन्ताको रूपमा उभिएको छु।
होइन। त्यही भएर मैले भाइ बहिनी साथी भाइहरूले भाइ बहिनीहरूले त्यो खालको रिक्वेस्ट गर्दाखेरि मैले जानेको बुझेको कुराहरूलाई मैले उहाँहरूलाई बुझाउँदै ल्याएको छु, दिँदै आएको छु। मैले कतिपय नबुझेका कुरा, नजानेको कुराहरू भाइ बहिनीबाट म सिक्दै आएको छु, होइन। त्यो भएको कारणले पनि हामीले यसलाई यसरी जान सकौँ भन्ने मात्रै मैले आह्वान पेश गरेँ। धेरै बोलेँ, अब धेरै बोल्दिनँ म, सरी भन्न चाहन्छु। र यो समाज सुधारले सबैलाई रूपान्तरण गर्न सकोस्, हाम्रा विचारहरू, हाम्रो मैले जे जे बोलेँ ती कुरालाई फलो गर्न सक्नुहोस्। नराम्रो बोले, कतिले गाली गर्यो, कतिलाई बिजाए पनि होला, सायद क्षमा गरिदिनु होला। मैले यो आज लेटाङको माङ्गिङको परिसरको यो उसमा कक्षमा बसेर, माङ्गिङ परिसरमा बसेर मैले बोलेँ, धेरै कुरा बोलेँ। म अलिक तिखो टिप्पणी गर्ने आलोचक पनि हो म, पहिलेदेखि नै यस्तो मेरो बेहोरा कम्तीमा राम्रो हुनुपर्छ भन्ने तरिकाले मैले आलोचना गर्दै पेश गर्दै आएको। अहिले त्यही खालको उसमा बहस गर्दै नै आइरहेछ। सबैले मिलेर लान सकौँ, सबैलाई एक ठाउँ उभ्याउन सकौँ, सबैको मन जितेर जान सकौँ भन्ने नै लाग्छ। र यो किराँत धर्म कम्तीमा सबैको भावनामा, सबैको आस्थामा, सबैको विचारहरूमा कम्ती श्रद्धाले बाँचिरहने खालको, कम्तीमा किराँत धर्मको नाम सुन्दा, कम्तीमा दाङसेमुको नाम सुन्दा श्रद्धाले शिर ठक्क निर क्या शिर झुकोस् क्या, होइन, टक्क काँडा उम्रोस् नाम सुन्दाखेरि कम्ती शरीरभरि रौँ उम्रोस् न, काँडा उम्रोस्, टक्क हार्दिकता बढ्ने त्यो खालको वातावरण बन्न सकोस् किराँत धर्ममा भन्ने लाग्छ मलाई। तर नाम सुन्दै परपरै डराउनु पर्ने, हाउगुजी लगाएको जस्तो नाम सुन्दै थर्र काम्नु पर्ने खालको भयो भने त त्यहाँ त आस्था त बाँच्दैन, उम्रँदैन। यो आस्था भनेको कसैलाई कोर्ला हानेर, कसैलाई कुटेर, कसैलाई पिटेर, कसैलाई दण्डित गरेर आस्था कहिले पनि बीजाङ्कुरण हुन सक्दैन, अङ्कुरण हुन सक्दैन। आस्था स्वतः भित्रैबाट मान्छेको मनमा आउने हो क्या, त्यो भित्रैबाट त्यो श्रद्धा आउने हो, त्यसले भित्रैबाट त्यसलाई मन पराउने हो क्या। त्यो श्रद्धा, त्यो आस्था कम्तीमा जगाउन सकौँ, त्यो खालको बचाउन सकौँ, त्यो खालको आस्थाहरूले चाहिँ सबैको मनमा दिग्गज राज गर्न सकोस् भन्ने म कामना गर्छु। यो समाज सुधार दिवसको उपलक्ष्यमा यो सन्देश सबैको आस्था मनहरूमा गाडिन सकोस्, पुग्न सकोस्, म यही शुभकामना दिन चाहन्छु। र महागुरु फालुङको दिग्दर्शनलाई, जीवनीलाई कम्तीमा अहिलेको हाम्रो पुस्ताहरूले अझै राम्रो गोडमेल गर्दै टाढा टाढासम्म सन्देश हुत्याउन सकोस् भन्ने कामनासहित मलाई यो आयोजक समिति मेरा नालीफुवाका प्रिय भाइ बहिनीहरूले जुन सम्मान गरेर मलाई यहाँ ल्याएर एउटा विशिष्ट अतिथिको रूपमा मलाई जो श्रद्धा गरेर बोल्ने अवसर पनि दिनुभएको छ, त्योप्रति एकदम आयोजक समितिका सम्पूर्ण नालीफुवा भाइ बहिनीको टिमलाई एकदम भित्र हृदयबाट आभार व्यक्त गर्छु, नुगेन भन्न चाहन्छु। विशेष माङ्गिम समितिका परिवारलाई पनि म सम्झन चाहन्छु र विशेष आमन्त्रित पाहुनाहरू जे जति हुनुहुन्छ मसँग आउनु सम्पूर्ण भाइ बहिनीहरूलाई पनि सम्झन चाहन्छु। सबैको भलो रहन सकोस्, सबैको सदा सर्वदा जय जय हुन सकोस्, सम्पूर्ण मानव जातिको सम्पूर्ण हामी तपाईँहरू सबैको जय जय हुन सकोस्, दीर्घायु चिरायु हुन सकोस्, म त्यो कामनासहित बिदा लिन चाहन्छु। हवस् त, किराँत ताङसाम सामे तिहार नगेन सेवारो।